कालेबुङ जिल्ला पुलिस अधीक्षकको अगुवाईमा अनि क्षेत्रको अस्पताल विभाग, नगरपालिका विभागहरूको सहभागितामा आज सहरमा सफाई अभियान सम्पन्न गरिएको छ। कालेबुङलाई सुन्दर बनाउन साथै कालेबुङलाई फोहोरमुक्त जिल्ला बनाउने उद्देश्य लिएर जिल्ला पुलिस प्रशासनले प्रत्येक महिनामा एकचोटि सहरमा सफाई अभियान गर्ने निर्णय लिएपछि आज यसै उद्देश्य अन्तर्गत सहरको विभिन्न ठाउँमा सफाई अभियान चलाइएको हो। पुलिस अधीक्षक ध्रुव ज्योति देको अगुवाईमा सम्पन्न यस अभियानमा जिल्ला अस्पतालका एसडीएमओ डाक्टर अङ्कन सिमलान्दी, नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, विभिन्न वार्डका नगर पार्षद लगायत कर्मचारीहरूको साथमा उपस्थित रहेका थिए। 9 माइल स्थित चिल्ड्रेन पार्कबाट सुरु गरिएको उक्त अभियानमा एक टोली इस्टमेन रोड अनि अर्को टोलीले अतिसा रोडको दुवै किनार सफा गर्दै बजारसम्म आएका थिए। आफ्नो सहर आफ्नो ठाउँ आफैले नै सफा राख्नुपर्ने मानिसहरूमा सचेतना प्रदान गराउनु नै यस अभियानको मूल उद्देश्य रहेको जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति देले बताएका छन्।
हम लोग अभी ये हर महीना एक दिन नगर पालिका हमारे जो गवर्नमेंट ऑफिशियल्स है, जैसे हमारे साथ डॉक्टर अंकन सिमलंडी जो सुपरिंटेंडेंट है डिस्ट्रिक्ट हॉस्पिटल के, और हमारे सारे साथियाँ सब मिलके हम महीने में एटलीस्ट एक दिन शहर को पूरा साफ़ करेंगे जितना हो सके। और ये मैसेज देना चाहते हैं कि ये जो हिल टाउन है ये इतना ब्यूटीफुल है, इसको लेकिन ब्यूटीफुल रखने के लिए प्लास्टिक वगैरह बिल्कुल यूज़ नहीं करना है, इधर उधर नहीं फेंकना है, और जितना गंद है हम अगर खुद सफाई करेंगे तो ये जगह अच्छे रहेंगे।
यसरी नै नगरपालिका अध्यक्ष रवि प्रधानले पनि नगरलाई फोहोर मुक्त बनाउन सम्पूर्ण नागरिकले आफ्नो जिम्मेवारी उठाउनु पर्ने अनिवार्य रहेको कुरो यसरी बताएका छन्।
विशेष गरी मोटिभ भन्नाले हामीले जनतालाई सचेतना जागरुक बनाउनको निम्ति हामीले एउटा सचेत गराउनलाई यो कार्यक्रम गरिरहेको छौँ र त्यसले गर्दाखेरि विशेष गरी हामीले एडमिनिस्ट्रेसन हिसाबले एसपी साहबको अगुवाईमा एडिसनल एसपी साहब, हाम्रो आइसी थाना अनि हस्पिटल स्वास्थ्य विभागको एसडिएमओ अनि सम्पूर्ण डाक्टर अनि हामी नगरपालिकाका सम्पूर्ण कर्मचारी र सफाई कार्य कर्मचारी जति पनि छन्, हामी सम्पूर्ण लागि परेर के देखाउन चाहेको भन्दाखेरि यो चाहिँ अब हामीले मात्रै सफा गर्ने होइन र जनता जनार्दनको पनि सम्पूर्णको यो सहभागिता हुनुपर्छ। किनभने हामी यसरी अब एउटा एडमिनिस्ट्रेसन चलाउने व्यक्तित्वहरू र डाक्टरहरू सम्पूर्ण एउटा सफा अभियानमा निक्लेको छ भनेदेखि हरेक एक एकजनाको व्यक्तिको यहाँनिर यसमा सहभागिता हुनुपर्छ र स्वच्छ र सुन्दर हाम्रो कालिम्पोङ बनाउनुपर्छ भन्ने हेतुले हामीले यो कार्यक्रम गरेको हो। र यसको निम्ति हामीले अस्ति नै भनेको थियौँ, अस्ति 15 तारिक पनि हामीले यो प्रोग्राम गरेको थियौँ। त्यति बेलै भनेको थियौँ हामीले कि अब महिनामा हामीले अरूले गरोस् नगरोस् तर पुलिस विभाग, म्युनिसिपालिटी र डाक्टरहरूको जुन चाहिँ एउटा समूह हामीले एउटा टिम बनाएको छौँ, यसले निरन्तर रूपमा हामीले महिनामा दुईपल्ट चाहिँ सफाइ अभियान गर्ने जमर्को कसेको छ भनेर भनेको छौँ। त्यही अनुरूप हामीले आज पनि यो कार्य हामीले गरिरहेका छौँ।